यो N2 मा छौँ हामी। N2 को आज चाहिँ हामी 184, 185, 186 अनि 187 गरेर यो चारवटा बुम्पोहरूलाई हेर्छौँ। आज हामीले हेर्नेहरूमा मोत्तोमो, नाओ, साते अनि सुरुतो गरी यो चारवटालाई हामी हेर्छौँ। यो मोत्तोमो भन्ने छ। यो मोत्तोमो भनेको चाहिँ नि अलिकति खासमा यो मोत्तोमो भनेको चाहिँ अझै भन्ने खालको अर्थमा लाग्ने हो होइन। तर यहाँनिर भन्दै गरेको अर्थमा भन्दा पनि मोत्तोमो भनेको चाहिँ त्यसरी बुझ्न सकिन्छ। तर यहाँको हामीले N2 मा पढ्दै गरेको मोत्तोमो भनेको चाहिँ तादासी भन्छौँ नि, तादासी। तादासी भनेको कस्तो भन्दाखेरि अगाडि केही कुरा भनेर त्यसलाई सच्याउँदै केही कुरा थप गर्नु पर्यो भने भन्ने बेलामा तादासी भन्ने प्रयोग गरिन्छ। त्यो तादासीको ठ्याक्कै सेम मिनिङमा प्रयोग हुन्छ मोत्तोमो भन्ने है। यो थाहा हुनसक्छ, प्रायः गरेर त्यति धेरै आउँदैन, बाहिरतिर खाइवाहरूमा आदि इत्यादिमा युज गरिँदैन यो मोत्तोमो। त्यो भएर अलिकति बुझ्न जरुरी छ। यसको अर्थ कुन रूपमा प्रयोग गरिन्छ भन्ने बारेमा यहाँ लेखिदिएको छ। मायानु बुन्नी रेगाइया जोके हो चुके खुवाएते सुसे सुरुतोकिनी चुकाउ। अहिले मैले भर्खरै जे भने त्यही नै हो। अगाडि भनिएको कुरामा केही थप गर्दै त्यसलाई सच्याउने बेलामा चाहिँ मोत्तोमोलाई प्रयोग गरिन्छ भनेर भन्यो। रेबुन हेरेपछि मजाले बुझिन्छ। खेन्सानो चाहिँ याकारा इन्सोको किन्सिदेश मोत्तोमो मिजुवा नोन्देमो खामाइमासेम। खेङ्को सिन्दन हामी जान्छौँ नि होइन, बेलुकादेखि केही नखाइकन। अघिल्लो दिन बेलुकादेखि चाहिँ इन्सोको किन्सिदेश खाना पिउन बन्द छ, बन्द निषेध छ। मोत्तोमो मिजुवा नोन्देमो खामाइमासेम। अगाडिपट्टि के भन्यो भने अघिल्लो रातिदेखि चाहिँ खाना पिउन बन्द छ भनेर फुल स्टप दियो। अनि त्यस पछाडि आएर के भन्यो भने मोत्तोमो मिजुवा नोन्देमो खामाइमासेम। अगाडि बन्द छ भनेको छ, निषेध गरिएको छ भनेको छ, अनि पछाडि आएर अगाडिको कुरोलाई थप गर्दै सच्याउँदै पानी चाहिँ पिउँदा पनि हुन्छ अथवा पानी चाहिँ पिउँदा फरक पर्दैन है भनेर पछाडिपट्टि सच्याएको छ होइन, थप गरेको छ अनि सच्याएको छ। त्यतिखेर मोत्तोमोलाई प्रयोग गर्यो है त। जेइङ्गा साङ्का सिना केरेबा नारीमासेम मोत्तोमो बेउकिनो बाइवा बेचुदेश। के भनौँ? जेइङ्गा साङ्का सिना केरेबा नारीमासेम, सबैजनाले भाग नलिकन हुँदैन अथवा सबैजनाले भाग लिनै पर्छ भनेर टुङ्ग्यायो। अनि पछाडि आएर मोत्तोमो बेउकिनो बाइवा बेचुदेश, बिरामी भएको खण्डमा चाहिँ त्यसभित्र पर्दैन भनेर सच्यायो पछाडि आएर है। तादासी भनेर अघि नै भनेको छ, त्यसैले राख्दा ठ्याक्कै हुन्छ जेइङ्गा साङ्का सिना केरेबा नारीमासेम तादासी बेउकिनो बाइवा बेचुदेश है त। अगाडिको कुरामा थप गर्दै सच्याउने बेलामा मोत्तोमो ठ्याक्कै तादासी नै हो भनेर बुझ्दा फरक पर्दैन। 185मा हेर्नुहोस्। 185मा के छ भन्दा नाओ भन्ने छ क्या। नाओ यो एकदमै सुनिन्छ, अलिकति अफिसियल ल्याङ्ग्वेज भनौँ होइन, मा चाहिँ हामीले यो नाओ भनेर केही कुरा भन्दै गर्दा नाओ नान्तोका नान्तोका भनेको हामीले सुन्छौँ। यो नाओ भनेको चाहिँ के हो भन्दा हानासियो चुके खुवाएरु तोकिनी चुकाउ मायानो बुन्तो खाङ्केनो नाइको त देमो इ भनेर भन्यो। अगाडि भनेको कुरामा केही कुरा थप गर्ने बेलामा भनिन्छ, पछाडि आउने कुरा अगाडि आउने कुरासँग असम्बन्धित भए पनि फरक चाहिँ पर्दैन भन्यो। एउटा केही कुरा अगाडि राखिन्छ होइन, त्यस पछाडि त्योसँग सम्बन्धित अथवा असम्बन्धित नै भए पनि केही कुरा थप गर्ने बेलामा नाओ भनेर भनिन्छ। भन्नाको मतलब एउटा कुरा गरियो, त्यसलाई टुङ्ग्याइयो, अनि त्यस पछाडि त्यसैलाई थप गर्नुपर्ने अथवा अर्को कुरा एउटा केही नयाँ कुरा भन्नु पर्यो भने पनि त्यतिखेर नाओ भनेर प्रयोग गरिन्छ भनेर लेखेको छ। कोनो केन सेचुमेवा इजो देश नाओ स्यौसाइनी चुइतेवा फुरिन्तो ओ गोराङ कुदासाई भन्यो। एउटा कुनै विषयवस्तुमा कुराकानी भइरहेको थियो अनि उसले कुरा सिद्ध्याउँदैछ, के भन्यो? कोनो केन सेचुमेवा इजो देश, कुनै विषयमा सेचुमे गर्दै थियो अनि उसले सिद्ध्यायो, कोनो केन सेचुमेवा इजो देश भनेर पूर्णविराम। त्यस पछाडि नाउ सोसाई निचुइतेवा फुरिन्तो गोराङ कुदासाई। अब अझै थप जानकारीको लागि चाहिँ जुन प्रिन्ट दिएको छ त्यसलाई हेर्नु होला। यो चाहिँ के भयो?
ठ्याक्कै अगाडिको कुरासँग सम्बन्धित नै कुराकानी आएको छ है। अर्कोमा हेर्नुहोस्, ख्यो वा कोरेदे ओवारिमास नाउ जिकाई नो निचिजिवा नानी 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 भनेर दिएको छ। आजलाई यति नै, नाउ जिकाई नो निचिजिवा भनेर अब अर्को पालि एउटा केही मिटिङ केही कुराकानी भइरहेछ, आजलाई यति नै गरौँ, अर्को चाहिँ यो यो दिन यो यो गते भनेर अगाडिको कुरा सिद्धियो, पछाडिपट्टि थप गरेर भन्दैछ। फेरि एकचोटि भनौँ, अगाडि भनिएको कुरासँग सम्बन्धित अथवा असम्बन्धित पनि हुनसक्छ। अगाडिको विषयवस्तुलाई एकचोटि टुङ्ग्याएर त्यसपछि त्यसमा केही कुरा थप अथवा अर्को एउटा नयाँ कुरा त्यहाँनिर जोड्न पर्यो भने नाउ भनेर प्रयोग गरिन्छ है त। 186 नम्बर हेरौँ, यसमा छ साते। साते भनेको एकदमै धेरै कुराकानीमा पनि प्रयोगमा आउने कुरा हो। साते भनेको चाहिँ कुनै पनि एउटा कुरा सकियो, केही गर्दै गरेको कुराकानीको विषयवस्तु समाप्त र त्यस पछाडि नयाँ कुरा सुरु गर्नु पर्यो भने त्यतिखेर साते भनेर हामी प्रयोग गर्छौँ। कोरेदे जुग्यो ओवारिमास साते राइसुनो योतै देशका नानी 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 नानी। आजको लागि जुग्यो सक्यो, त्यस पछाडि साते राइसुनो नानी नानी नानी। सिद्धियो, एउटा कुरा सिद्धियो, हानासी खाएते आतरासी कोतो। अगाडिको कुरा समाप्त भयो भन्ने जानकारी कुराकानी सकियो अनि नयाँ कुरामा टपिकलाई चेन्ज गर्ने बेलामा साते नानी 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 भनेर नयाँ कुरामा हाम फाल्यो है। हानासी वा खावाते भनेर लेख्दो रहेछ यहाँनिर। अर्को हेर्नुहोस्, इजो भन्यो ख्यो न्युज हो ओचुताइसिमास्ता साथै चुगिनी तेङ्की यो हो देश। समाचार, टिभीमा समाचार हेर्नुहुन्छ भने यहाँ हामीले यो धेरै हेर्न पाइने हो। इजो ख्योनो न्युज हो ओचुताइसिमास्ता साथै चुगिनी थेङ्की यो हो देश हैन। आजको लागि समाचारहरू यति नै। अब मौसमसँग सम्बन्धित समाचार भनेर भन्छ नि नेपालमा। सामान्य समाचारहरू सम्पूर्ण सकिए, साथै मौसम सम्बन्धी समाचार हानासियो खाएरू तोकी हैन, परिवर्तन, कुराकानीलाई परिवर्तन गर्ने। अर्को हेर्नु सुरुतो भन्ने छ। यो सुरुतो भनेको चाहिँ नि कस्तो हो भन्दाखेरि अब सामान्य रूपमा बुझ्दाखेरि नै सुरुतो गर्यो भने हैन, त्यो भयो भने भन्दा मतलब त्यो भएपछि भन्ने खालको पनि अर्थ लाग्ने भयो। हेर्नुहोस् ल, खुसुरी हो नुत्ता सुरुतो इतामिगा ओसामात्ता भनेर भनेको छ। कुसुरी हो नुत्ता सुरुतो इतामिगा ओसामात्ता। नुरु भनेको के हो भन्दा लगाउनु होइन, औषधि लगाए त्यस पछाडि के भयो त भन्दा दुखाइ चाहिँ कम भयो भनेको छ। कुसुरियो नुत्ते सोनो आतो सुगुनी भनेर ब्राकेटमा लेखेको छ है। सुरुतो त्यसो गर्यो भने अथवा त्यसो गरिसकेपछि केही हुनु भन्ने अर्थमा सुरुतो। अर्को हेर्नुहोस्, ए र बीको खाइबा देखाएको छ। एले भन्दैछ वतासी वा गाइसुचु शिते इमासिता भनेर भन्यो, बीले भन्दैछ सुरुतो ये नि दारेमो इनाकात्तान देशने सोकोकारा हान्दा सुरुतो तो युकोता भनेर भनेको छ। एले के भन्दैछ भने म बाहिर गएको थिएँ भनेर भन्दैछ। बीले के भन्दैछ, ए त्यसो भने त घरमा कोही पनि थिएन होला नि है भनेर भन्दैछ। सामान्य रूपमा अगाडिपट्टि आएको कुरा जे हुन्छ त्योसँग निर्भर रहँदै पछाडिको कुरा हुन्छ है। गाइसुचु शिते इमासिता भनेपछि के हो त, घरमा कोही पनि थिएन हैन। अगाडिकोमा कुसुरियो नुरिमासिता सुरुतो इतामिगा ओसामात्ता, केही कुरा भइसके पछाडि यसो गरिसके पछाडि यसो भयो भन्ने अर्थमा, यसो हुन्छ भन्ने अर्थमा प्रयोग हुन्छ। हामीले हेऱ्यौँ मोत्तोमा हेऱ्यौँ, नाओ हेऱ्यौँ, साते हेऱ्यौँ अनि सुरुतो हेऱ्यौँ है त। धन्यवाद।